हामी दोस्रो भागमा आएका छौँ, फेरि एकपटक यहाँलाई स्वागत छ।
हजुर हजुर, हस्, धन्यवाद, नमस्कार।
इन्टरनेटले अलिकति साथ दिएन हामीलाई, सो हामी फेरि पनि सेकेन्ड पार्टमा आएका छौँ।
हजुर,
अब चार दशकभन्दा बढी सङ्गीत क्षेत्रमा बिताइसक्नुभएका व्यक्तित्वसँग हामी के कुराकानी गरिरहेका थियौँ भने चाहिँ के भन्छ यो राष्ट्रिय गीतको क्षेत्रमा चाहिँ कसरी आउनुभयो, यति धेरै चर्चित बनिरहनु भएको थियो फिल्मी गानाहरूमा भनेर कुराकानी गरिरहेका थियौँ।
राष्ट्रिय गीत। हजुर
जोड्दै हुनुहुन्थ्यो सरले, जोडिदिनु।
हजुर हजुर। वास्तवमा मैले अब आधुनिकबाट सुरु गरेँ।
हजुर,
चलचित्रले मलाई एकदमै स्थापित गर्यो।
अह
वास्तवमा सङ्गीत भनेको सबै क्षेत्रमा हात हाल्नुपर्छ। म आफूलाई एउटा कम्प्लिट म्युजिक डाइरेक्टर, म अहिले पनि म्युजिक डाइरेक्टर भनिरहेको छु।
हजुर हजुर हजुर,
म्युजिक डाइरेक्टर बन्न त सबै कुरो गर्नु पऱ्यो नि त, होइन?
सङ्गीतमा सबै, आहा,
सङ्गीतका सबै विधाहरूमा काम गर्नुपर्छ। र मैले चाहिँ त्यो एउटा सोच अन्तर्गतै जस्तो आधुनिक चलचित्र, बालगीत, राष्ट्रिय गीत, गजल, भजन, अझ भजन पनि गरेको छु मैले अहिले पछिल्लो त भजन पनि गरेँ।
सबै गीत गर्नुभएको छ। हजुर हजुर,
भनेपछि हर चाहिँ म्युजिकभित्र पर्ने, म्युजिकभित्र सबै पर्छ भने त्यो पार्टलाई मैले छोड्ने कुरो पनि भएन।
हजुर,
वास्तवमा राष्ट्रिय गीतको मोह मलाई पनि किन जाग्यो भन्दाखेरि एउटा रमाइलो सन्दर्भ छ।
हजुर
यो जब द्वन्द्वकालको बेलामा, विशेष गरेर मलाई प्रेरित त्यो टाइममा पारेको हुँ।
हजुर हजुर
द्वन्द्वकालको बेलामा जब एउटा जङ्गल र चाहिँ सहरको एउटा द्वन्द्व थियो त्यहाँ द्वन्द्वकालमा, केही चाहिँ विद्रोही पक्ष जङ्गलमा बस्ने, सहरमा बस्ने राज्य पक्ष भन्ने त्यो खालको एउटा डिभाइड त्यो थियो।
हजुर, हजुर हजुर,
र हामीले चाहिँ एउटा आम नागरिक, एउटा हामी सचेत नागरिकको हाम्रो एउटा इच्छा के रहन्छ भन्दाखेरि एउटा माहौल बनोस्, मिलाप होस्, एकता होस्, राष्ट्रले एउटा चाहिँ सबैलाई बोकेर राष्ट्रले हिँड्न सकोस्, यो खालको समृद्धिमा लाग्न सकोस्, विकासमा लाग्न सकोस् भन्ने एउटा हामी सबैको चाहना हुन्छ, हामी एउटा सचेत नागरिकको चाहना हुन्छ। र त्यही एउटा सचेततालाई प्रस्तुत गर्नलाई हामीले राष्ट्रिय गीत, चुडामणि देवकोटाजीसँग मेरो राष्ट्रिय गीतको यात्रा सुरु भयो।
हजुर, आहा,
त्यो बेलामा एउटा गीत गऱ्यौँ हामी, मिलौँ मिलौँ हामी मिलौँ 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 यो देश बनाऊ भनेर एउटा गीत बनाएर प्रेमदोष प्रधान र चाहिँ प्रकाश श्रेष्ठको स्वरमा, चुडामणि देवकोटाको रचना र मेरो सङ्गीतमा यो पछिल्लो फेजमा चाहिँ एउटा राष्ट्रिय गीत हामीले फाल्यौँ।
हजुर,
यो द्वन्द्वकाल नै थियो र त्यो गीत यस्तो रमाइलो प्रेरित प्रेरणादायी हामीलाई बन्यो कि तपाईँको चाहिँ वार्ता सुरु भयो। त्यसपछि सरकार पक्ष र चाहिँ विद्रोही पक्षको वार्ता सुरु भयो र वार्ता सुरु हुँदाखेरि ब्याकग्राउन्डमा चाहिँ यही गीत बस्थ्यो, मिलौँ मिलौँ हामी, तिमी हामी मिल्यौँ भने राम्रा कुरा गर्न सक्छौँ।
हजुर, मन कति खुसी भयो होला त्यो बेला हजुरहरूको।
अब यसो वार्ता बसिरहेछ, सबैजना नेताजीहरू रहे, देशका ठुल्ठुला नेताहरू बसिरहनु भएको छ वार्तामा, ब्याकग्राउन्डमा हाम्रो गीत बजिरहेछ।
हजुर, हजुर,
ओहो, राष्ट्रिय गीतको त ठुलो पो अर्थ रहेछ त, यो कन्ट्रिब्युसन त ठुलो रहेछ, अर्थ राख्दो रहेछ।
हजुर,
वास्तवमा चुडामणिजीलाई मलाई यस्तो प्रेरित गर्यो आज यो राष्ट्रिय गीतले, त्यो एउटै गीतले हामीलाई यति प्रेरित गर्यो कि हामीले चाहिँ पहिलो अल्बमै निकाल्यौँ। त्यसपछि त्यो गीतबाट सुरुवात गरेर धरती र धुन भनेर चाहिँ एउटा चाहिँ अल्बमै हामीले त्यो परिकल्पना गरेर मिलौँ मिलौँलाई राखेर त्यसपछि अरू राष्ट्रिय गीत गऱ्यौँ। र त्यो यति चाहिँ श्रोताहरूले यति एप्रिसिएट गर्नुभयो कि त्यसपछि यो चौथो सिरिजसम्ममा हामी स्वदेश र सपनासम्म आइपुग्यौँ। वास्तवमा त्यसकै एउटा कन्टिन्युटी हो त्यो।
सुमित खड्कासँग र चुडामणि सरसँग तपाईँहरूको यस्तो राम्रो सहकार्य भयो कि राष्ट्रगीतै राष्ट्रगीतका एल्बम चाहिँ।
भनेपछि हजुर हजुर हजुर, राष्ट्रिय गीतको मात्र चौथो अल्बम चाहिँ सुमित खड्का, विशेष गरेर गायक, हामीले तेस्रोसम्ममा चाहिँ हामीले विविध गायक गायिकाहरूको, राष्ट्रका ठुल्ठुला गायक गायिकाहरू, नयाँ प्रतिभा भाइ बहिनीहरूसँग गऱ्यौँ भनेदेखि चौथो चाहिँ के नयाँ परिकल्पना गरौँ न त त्यसो भने।
हजुर,
भनेपछि तिनजना किन काम नगर्नु, एउटा गायक मात्रै, जुन गायक भाइ जुन राष्ट्रिय गीतलाई नै एउटा माया गर्ने, राष्ट्रिय गीतलाई चाहिँ एउटा चाहिँ बोकेर एउटा राष्ट्र गायकको रूपमा स्थापित गायक भाइ, एउटा राष्ट्रिय गीतलाई नै प्रेरणा दिएर राष्ट्रिय गीतलाई नै प्रमोट गरेर चाहिँ राष्ट्रिय गीतमा बढी चाहिँ आफ्नो भावना फाल्ने चुडामणि राष्ट्रिय गीतकार भनेदेखि म चाहिँ राष्ट्रिय सङ्गीतकार चाहिँ हुन सकेको छुइनँ।
हो नि,
फेरि म चाहिँ किन विविध क्षेत्रमा काम गरिरहेको कारणले गर्दाखेरि म चाहिँ राष्ट्रिय सङ्गीतकार चाहिँ म चाहिँ हुन सकिनँ।
त्यो राष्ट्रकै गीतहरूको लागि त गरिरहनु भएको छ नि सर।
वास्तवमा उहाँहरू दुईजना चाहिँ राष्ट्रको गानका लागि नै, राष्ट्रिय गीतको लागि नै उहाँहरू एकदम ठुलो मान्छेहरू हुनुहुन्छ। वास्तवमा उहाँहरूसँग मैले सहकार्य गर्नु पाउनु मेरो लागि पनि सौभाग्य कुरो। र म चाहिँ राष्ट्रिय गीतको यो अल्बम निकाल्दा, राष्ट्रिय गीत गर्न पाउँदा वास्तवमा एकदमै भाग्यमानी र खुसी व्यक्त गर्न चाहन्छु।
भनेपछि सबै खाले गीत चाहिँ शक्ति बल्लभज्यूलाई फापेको छ, दर्शक श्रोताको मनमा बस्न सफल भएका छन्।
हजुर हजुर हजुर, पक्कै। हजुर
र अब यो सङ्गीत क्षेत्रको बारेमा कुराकानी गर्नु पर्दाखेरि नि यो अरू व्यवसाय जस्तो व्यवसाय चाहिँ होइन, होइन?
हजुर हजुर हजुर,
र यसलाई व्यवसाय बनाउनु चाहिँ आवश्यक छ, किनभने यो पनि एउटा प्रोफेसन हो।
पक्कै पक्कै, प्रोफेसन हो।
तर यसमा कस्तो खाले चाहिँ रेस्पोन्सिबिलिटी बढी हुनुपर्छ जस्तो लाग्छ व्यवसाय बनाउनको लागि के गर्नुपर्छ?
अब एउटा कुरो छ, अहिले म यो म्युजिकलाई अहिले चाहिँ म इन्डस्ट्री भन्छु।
हजुर हजुर हजुर
म्युजिक इन्डस्ट्री हो अबको बेलामा चाहिँ। हिजोको दिनमा हामी म्युजिकलाई हामी एउटा चाहिँ सोखमै लियौँ, जस्तो मेरो पनि सुरुवात सोखमै हो।
हजुर अह
हामीले म्युजिकबाट पैसा कमाउँला, म्युजिकबाट पैसा आउला भन्ने हामी सोच्दा पनि सोचेनौँ र त्यसरी लिएर पैसा गीत पनि गरिनौँ हामीले हिजोको दिनमा।
हजुर
जब चलचित्र गर्न थाले, चलचित्र पैसा कमाउन थाले चाहिँ हामीले पनि ए दुई चार पैसा आउँदो रहेछ भन्ने बल्ल थाहा पायौँ, चलचित्रबाट थाहा पायौँ।
हजुर
न म्युजिकबाट पैसा आउँछ भने त हामीले त रेडियो कालमा, हामीले रेडियो नेपालको कालमा 20 रुपियाँ पैसा पाउँथ्यौँ एउटा गीत गरेको, भनेपछि त्यो खासै पैसा काउन्टेबल थिएन। रतन रेकर्डिङले गर्दाखेरि 150 रुपियाँ दियो, ओहो धेरै पैसा दियो।
हुन खोज्यो। ओके, इन्टरनेटले साथ दिएको थिएन, अहिले साथ दिइसकेको छ हामीलाई।
हजुर
र संसारैभरिबाट हामीलाई के साथ हेरिरहनु भएको छ ओएस नेपालको मेनाबिस अमेरिकाको क्यालिफोर्निया। यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा छौँ। सङ्गीतको यस्तो मिठो कुराकानी गरिरहेका छौँ। तपाईँले पनि सिक्न सक्नुहुन्छ केही कुरा यदि सङ्गीत क्षेत्रमा लाग्ने योजनामा हुनुहुन्छ भने र आफ्नो कोहीलाई लगाउन चाहनुहुन्छ भने पनि शक्ति बल्लभज्यू तपाईँको लागि प्रेरणाको स्रोत बन्न सक्नुहुन्छ। र सङ्गीत क्षेत्रमा 4 दशक बिताउनु, 40 वर्ष बिताउनु भनेको चाहिँ यहाँले कल्पना गर्न सक्नुहुन्छ के हो भनेर।
हजुर पक्कै, हजुर
र हामी सङ्गीत क्षेत्रकै बारेमा कुराकानी गरिरहेका छौँ। र पहिला यसलाई उद्योग भन्नुपर्छ, यसलाई उद्योग व्यावसायिक हिसाबले अघि बढ्नुपर्छ।
व्यावसायिक हिसाबले हजुर हजुर हजुर
पहिला पहिला चाहिँ सोखको रूपमा आइन्थ्यो, अब जहिले सोख भनेर घरमा चुलो पनि त बल्नु पर्यो नि, होइन?
हो पक्कै पक्कै पक्कै। पेटलाई त सोखले काम गर्दैन।
पेट पाल्नु पर्यो, चुलो बल्नु पर्यो, आफ्नो घर परिवार पाल्न सक्नु पर्यो।
हजुर पक्कै, हजुर हजुर हजुर
अब हामी मनोरञ्जन लिनका लागि फिल्म हलसम्म गएर चाहिँ फिल्म हेर्छौँ, होइन?
हजुर
त्यहाँ पनि सङ्गीतकै कुरा हुन्छ।
पक्कै
सङ्गीत बिना केही चिज पनि बाँच्न सक्छ जस्तो लाग्दैन है। मान्छेको जीवनमा सङ्गीत भनेको चाहिँ अक्सिजन जस्तै हो भन्छु म त, होइन?
पक्कै पक्कै, हजुर हजुर हो।
र सङ्गीतका तपाईँ लाग्दाको सुरुवाती दिन र अहिले आएको छोटो समराइज गरिदिनु न।
एकदमै मैले अहिले पनि सुरु गर्दै थिएँ।
हजुर हजुर
वास्तवमा हामी लाग्दाको बेलामा हामी सखैमै आएको हौँ, किन कमर्सियल्ली विशेष म्युजिकलाई हामीले इन्डस्ट्रीको रूपमा देख्दा पनि देखिनौँ त्यो बेला। मैले अहिले फरक देख्छु।
हजुर
यो 4 दशकको मेरो यात्रामा म्युजिकको हामी सुरुमा बेल्दाखेरि त्यसलाई हामी इन्डस्ट्रीको रूपमा देख्दैन थियौँ। मिडियै एउटा सानो थियो, एउटा रेडियो नेपाल मात्रै हामी सुन्ने मात्रै मिडिया थियो, हेर्ने मिडिया पनि आइसकेका थिएन, चाहिँदैन थियो, त्यो खालको चाहिँ अवस्था थियो भनेदेखि अहिले आएर यो मिडिया यति ठुलो भयो।
त्यो बेला त भिडियो पनि चाहिने थियो होला है।
मिडिया भनेको त अहिले त सुन्ने मात्रै नभएर हेर्ने यो सबै मिडिया चाहिँ। अनि मैले टोटल इन्डस्ट्री भन्नुको अर्थ चाहिँ के भन्दा म्युजिक बेस इन्डस्ट्री भन्छु। अझ म्युजिक बेस इन्डस्ट्री भन्छ त मिडिया सेक्टर, जस्तो तपाईँको टेलिभिजन भयो, एफएम भन्नुहोस् होइन, लगायतका यी सबै मिडिया बेस, यो चाहिँ म्युजिक बेस इन्डस्ट्री हो।
हजुर
म्युजिक चाहे त्यो गीत किन नहोस्, चाहे टाइटल म्युजिक किन नहोस्, चाहे विज्ञापन किन नहोस्, यी हर म्युजिकसँग जोडिएका कुराहरू छन्। भनेपछि अब म्युजिकको दायरा ठुलो भयो, म्युजिक सबैतिर चाहिने भयो।
हजुर
भनेपछि यसले केही अब यसमा बाँच्न सक्ने आधार त देखायो नि त।
हजुर
अब भनेदेखि अबको बेलामा आएछ मैले म्युजिक इन्डस्ट्री त्यसले भने अबको भाइ बहिनीहरू म्युजिकमै बाँच्न सक्छन्, म्युजिकमा एउटा राम्रो जिन्दगी बिताउन सक्छन्, त्यो अवस्था आएको छ र म्युजिकलाई राम्रोसँग सिके हुन्छ। अब चाहिँ जस्तो म म्युजिकमा पहिला लागेको बेलामा हामी बम्बई इन्डस्ट्रीमा देखाएको थियौँ, हामीले रेकर्डिङ गर्न चाहिँ हामी त्यहाँ बम्बई जान्थ्यौँ, हामीले त्यहाँ हेर्थ्यौँ, इन्डस्ट्री ठुलो थियो।
हजुर।
तर
यतातिर नेपालमा रेकर्डिङ नभएर उता जानुहुने कि उता?
पहिला बम्बईको हुन्थ्यो, हामीले पहिला रेकर्डिङ हामी त्यो फिल्मको जति सबै बम्बईमा हुन्थ्यो पहिला।
हजुर।
अहिले मात्रै हामीले त्यो स्थापित यहाँ गऱ्यौँ। पहिला सुरुवातमा फिल्म इन्डस्ट्री नै बम्बईबाट सुरुवात भयो हाम्रो पनि, रेकर्डिङदेखि लिएर हर कुराहरू त्यहाँबाट रिल तयार हुनेदेखि सबै बम्बईमा हुन्थ्यो। स्कुलिङ बम्बई नै हो फिल्म इन्डस्ट्रीको।
हजुर।
भनेपछि त्यो उहाँ हामीले त्यो म्युजिक इन्डस्ट्री, फिल्म इन्डस्ट्री देखाएको थियौँ। अहिले आएर हामीले यहाँ पनि देख्न थाल्यौँ। अब देख्छौँ हामीले अहिले छ यहाँ हामी म्युजिक इन्डस्ट्री, फिल्म इन्डस्ट्री सबै छ हामी कहाँ, र हामीहरू आफै समृद्ध छौँ र हाम्रा धेरै भाइ बहिनीहरूले यसमा काम पाएर चाहिँ राम्रो जिन्दगी अहिले बिताउन सक्ने अवस्थामा राम्रो जिन्दगी पाएका छन्।
हजुर हजुर।
र म्युजिकमा चाहिँ अब निर्धक्कसँगले म्युजिक सिक्नुहोस्, म्युजिकलाई गर्नुहोस् र यसमा पैसा मात्रै होइन आनन्द पनि कमाउनुहोस् भन्छु म चाहिँ।
पक्कै पनि आत्मसन्तुष्टि।
पैसा कमाउनु त ठाउँ छ, आत्मसन्तुष्टि र आनन्द पनि कमाउनुहोस् र अरूलाई पनि आनन्दित दिनुहोस्, आफू पनि लिनुहोस्।
आफू पनि आनन्दित बन्नुहोस्।
पहिलो त आफै आनन्दित हुनु पर्यो। म्युजिकमा जस्तो अहिले मैले स्फूर्त तपाईँले भन्नुभयो भने मैले गीत गाएँ, म पहिलो आनन्दित त मै भइरहेको छु, म एकदम प्रेरित छु, श्रोताहरूसँग गइरहेको छु, म हजारौँ श्रोताहरूमा एकैचोटि जाँदैछु भने म यति प्रेरित भएँ कि मलाई गाना सुनाउनु मन लाग्यो मलाई, भलै म गायक होइन म्युजिक डाइरेक्टर हुँ भनेर भनि पनि रहेको छु, तर मलाई वास्तवमा यो श्रोताहरूले प्रेरित गर्नुभयो, पहिलो गायक हुँ।
अह खुसी भएर हो नि, पक्कै पनि। अह अह तर पहिलो गायक, सङ्गीतकार पहिलो गायक हो नि, त्यसपछि मात्रै गायकले गाउँछ।
त्यसले गर्दाखेरि म यस्तो प्रेरित भएँ भने वास्तव म्युजिक पहिलो म आफै आनन्दित भएँ यसको अर्थ, अनि मेरा श्रोताहरू मेरा दर्शकहरूलाई म आनन्दित पार्दैछु।
अह हजुर। अह
भनेपछि यो म्युजिक भनेको यसलाई हामीले एउटा ठुलो रूपमा लिन सक्छौँ, यो इन्डस्ट्रीको रूपमा लिन सक्छौँ, व्यवसायको रूपमा लिन सक्छौँ, एउटा आय आर्जनको हिसाबले राम्रो लिन सक्छौँ र भाइ बहिनीहरूलाई मजासँग दिल खोलेर लाग्नुहोस् भन्छु म चाहिँ। अब
तर व्यावसायिक रूपमा अघि बढाउनका लागि नि अझै पनि व्यवस्थित त छैन नि है, यसलाई व्यवस्थित बनाउन के गर्नुपर्छ?
हजुर पक्कै पक्कै यसमा धेरै कुराहरू छन्। एउटा हामीले मेहनत गरेर गर्ने इन्डस्ट्री स्थापितको जुन कुरा पनि गरेँ, यो पार्ट त छुट्टै छ।
आफैले मेहनत गरेर हामीले यसलाई व्यवसायीकरण गरेर कमाउने पार्ट एउटा छ, त्यो हामीले गरिरहेका छौँ र सबै भाइ बहिनीले गरिरहनु भएको छ भनेपछि अर्को यसमा नैतिक एउटा चाहिँ आधारहरू, नैतिक चाहिँ एउटा चाहिँ जिम्मेवारीहरू, आर्थिक जिम्मेवारीहरू हामी एउटा स्रष्टा मात्रै नभएर मिडियाकर्मीहरूले पनि, मिडियाले पनि र श्रोताहरूले पनि एउटा घचघचाइदिनु पर्ने, झकझकाइदिनु पर्ने अवस्था यहाँ छ। यो प्रश्न मैले उठाउँछु। यो चाहिँ हाम्रा कलाकारलाई जीवित राख्नलाई, एउटा स्रष्टालाई राम्रो बनाउनको लागि र उसलाई अझ राम्रो राम्रो गीतहरू गर भनेर प्रेरित गर्नको लागि मैले कुन अर्थमा यो नैतिक अधिकार र आर्थिक अधिकारको कुरो गरिरहेको छु। नैतिक अधिकार कुन अर्थमा भनिरहेको छु भन्दाखेरि मिडियाले त्यो स्रष्टाको सृजनाहरू प्रयोग गरेको हुन्छ भने उसलाई केही पैसा छुट्याइदिएर रोयल्टीको जुन कुरा उठेको छ एउटा यसलाई नैतिकताको, नैतिक अधिकारको रूपमा स्वीकारेर गरिदिनुहोस्, त्यसले चाहिँ हाम्रो श्रोताहरू चाहिँ, स्रष्टाहरू चाहिँ जीवित रहन्छ भन्छु भनेदेखि अर्को त्यस्तै।
रोयल्टी।